श्रीराम। एकपल्ट भन्नु सबजना। जय श्रीराम। जय श्री राम। जय श्री राम। जय श्री राम। जय श्री राम।
मुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायणे। ॐ गङ्गाय नमः, जमुनाय नमः, सर्वतीर्थभ्यो नमः। आवाहयामि, स्थापयामि, पूजयामि श्री गङ्गे देव्यै नमो नमः। यसमा हाल्नुहोस् यो जललाई घुमाउनुहोस् त। ओम गङ्गे जमुने गोदावरी नर्मदा सरस्वती कावेरी जलेऽस्मिन् सिन्धु कुरु। ओम गङ्गाय नमः, जमुनाय नमः, सरस्वती नमः। जिउमा छिर्नुहोस् तिनमा। ओम अपवित्र पवित्र वा सर्वस्थान गतो विवास पुण्डरीकाक्ष सभ्यां सुजि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुनातु पुण्डरीकाक्ष। ओम केशवाय नमः, केशवं पुनातु। ओम नारायणाय नमः, नारायणाय पुनातु। ओम माधवाय नमः, माधवं पुनातु। ओम सर्वतत्व पुनातु। ओम गंगाय नमः, जमुनाय नमः, सरस्वती नमो नमः। हस्तो प्रक्षालय, हात हात हस्तो प्रक्षालय ऋषिकेशाय नमो नमः। मंगल पाठ पठेत्य भगवानको दसौँ दिशाले ध्यान गर्नुहोस्। हे प्रभु कल्याण होस्, हे श्री रामचन्द्र, हे हनुमानजी। हरि ओम भद्रं गणे शृणुयाम देवा भद्रं पश्येमाभिजत्रा।
नमस्कार दर्शकवृन्द, यो आज रामनवमी हजुरहरूलाई थाहा भएकै कुरो हो। रामनवमीको बारेमा हामीले बताइरहनु पर्दैन। यद्यपि यहाँनिर आज यस ठाकुरबाडीदेखिको हाम्रो दार्जिलिङ नगरपालिकाले बृहत एउटा जात्रा रामनवमीको खुसीमा निकालिएको छ र यसै जात्रामा खस भारतीय हितकारी सम्मेलनबाट भजन कीर्तन लिएर आउनुभएको छ भजन मण्डलीबाट र यहाँहरूसँग हामी दुई शब्द बात गर्न लागिरहेको।
होइन, रामनवमी त हाम्रो धार्मिक हिसाबले त राम्रो हो, यो सधैँ निकाल्नुपर्ने हो, अहिले पो निक्लिँदैछ। यो त परम्परादेखि कति हजार वर्षदेखिको कुरा हो। यो कथा धेरै लामो छ रामायणको कुरा, अब भन्नु त कति भन्न सकिन्छ र लामो छ। र पनि यो चाहिँ अहिलेदेखि सुरु भयो, अब आउने दिन पनि यसरी होस्, हाम्रो धर्म रामको नाम चाहिँ हराएर नजाओस्। यो पहिल्यैदेखिको परम्परादेखि हाम्रो चलेर आएको, यो चाहिँ हराउन नजाओस् भन्ने म बिन्ती गर्छु।
र के अरे यो नगरपालिकाले योपालि बृहत रूपमा यो जात्रा निकालिएको छ र यो नगरपालिकालाई के भन्नु छ तपाईँको?
नगरपालिकालाई एकदम धन्यवाद दिन्छु, किनभने हाम्रो यहाँको सरकार भन्ने नि र नगरपालिका हो। हाम्रो गाउँ यो हाम्रो जति म्युनिसिपल एरिया छ, नगरपालिका एरिया छ, उहाँहरू नि हो हाम्रो मालिक। त्यसको लागि हामीलाई सानैदेखि नै यो गरेर आउनुपर्ने थियो, अहिले गर्नुभयो र पनि उहाँहरूलाई धन्यवाद छ। सम्पूर्ण नगरपालिका स्टाफहरूलाई चाहिँ मेरोबाट हाम्रो हितकारी भजन मण्डलीबाट चाहिँ एकदम धन्यवाद, उहाँहरूलाई स्वागत छ। यसरी सधैँभरि हाम्रो धर्म चाहिँ अगाडि बढ्दै जाओस्, हाम्रो धर्म चाहिँ नष्ट नहोस्, हाम्रो धर्म पछि नहोस्, हाम्रो हिन्दूलाई चाहिँ एकदम अँगालेर जाओस् भन्ने मेरो यही बिन्ती प्रार्थना।
नमस्कार सर।
नमस्कार।
हाम्रो यो हिमाली च्यानलमा हजुरलाई स्वागत जनाउँदछु।
धन्यवाद हजुर।
र सर, योपालि तपाईँ भोटमा उठ्नुभएको छ दार्जिलिङ क्षेत्रबाट र यसको निम्ति प्रथम त हामी सरलाई शुभकामना अनि बधाई दिन चाहन्छौँ। र सर, आजको यो बृहत जुन चाहिँ नगरपालिकाबाट यो रामनवमीको प्रथमचोटि होला ऐतिहासिक जात्रा हुनसक्छ यो, यसमा तपाईँको के छ भन्नु?
अनि यो पहिलादेखि नै मनाउँदै आएको यो जुन मन्दिरबाट आज यो एउटा रामनवमीको अवसरमा भगवान् रामको जुन आदर्श छ त्यो लिएर सुरु भएको यो एउटा जात्रा छ। यो त पहिले पनि हुन्थ्यो, उहिलेदेखि नै हो कि कमसेकम हामीले दार्जिलिङको पुरानो फोटो हेर्ने हो भने यो मन्दिरको कि त्यो हामी अस्तित्व सुरुदेखि देख्छौँ है, 100 वर्षभन्दा अगाडिदेखि देख्छौँ। र यहाँ आज चाहिँ अर्को कुरा चाहिँ के छ भने यो सँगसँगै नेपालीहरूको विशेष पर्व चैते दसैँ, त्यो चैते दसैँको पर्व हो र विशेष हामीले यो चैते दसैँ मनाउँदै आएको हो र हामी यसलाई पनि मनाउने दिशामा चाहिँ हामी गइरहेको छौँ। र यस अवसरमा यो सम्पूर्ण पहाडी क्षेत्रभित्र र सम्पूर्ण संसारमा नै शान्ति छाओस्, यही प्रकारको शान्ति स्थापित भएर बसिरहोस् र कुनै प्रकारको झै झमेला नभएर चारैतिर विकास होस्, शान्ति होस् र सबैको जीवनमा खुसियाली छाओस् भन्ने हामी सन्देश दिँदै यो सम्पूर्ण पहाडको सुख समृद्धि र शान्तिको निम्ति प्रार्थना गर्छौँ।
र सर यो मतलब पहिला तपाईँले 100 वर्षको कुरा गर्नुभयो, 100 वर्ष अघिदेखिको नै एकदमै भव्य यसरी मनाउँदै आएको, तर धेरै वर्ष चाहिँ भयो होला होइन सर? यो तपाईँ पनि साक्षी हुनुहुन्छ। यसरी यो जुन प्रकारको आज जुन भव्यता साथ यो मनाइरहेछ, यो प्रकारको भव्यता साथ भएको थिएन र यद्यपि आज यसरी एकदमै भव्यता साथ फेरि यो भोटको पनि अहिले चहल पहल भइरहेछ, यसको पनि यो एउटा यो मुख्य उयो हुनसक्छ कि भन्ने जनताको यो प्रश्नलाई तपाईँसँग राखेँ।
होइन, पहिलादेखि नै दार्जिलिङमा जतिवटा पर्वहरू छ, यो मात्रै होइन, रामनवमी पर्व मात्रै होइन, फुलपातीहरू कि यो अहिले यहाँले भन्नुभयो 100 वर्ष, मैले पनि त्यसै भने, तर 100 वर्ष होइन, धेरै वर्ष अगाडि 200-250 वर्ष पुरानो यो मन्दिरको इतिहास धेरै लामो छ। सायद अब हाम्रो बाउ बाजे बराजु चेप्जूहरूसम्म पुग्छ होला यो, र त्यो ऐतिहासिक मन्दिर हो। र अर्को कुरा चाहिँ यो जुन चाहिँ यसपालि भन्ने होइन, यो त सधैँ मनाउँदै गरेको, हामीले फुलपाती पनि त्यसरी मनाउँछौँ, अरू पर्वहरू पनि हामीले यसरी मनाउँदै आएको र यो भोटको छेकमा भएको भन्ने कुरा चाहिँ होइन, हामी सधैँ सम्मिलित हुन्थ्यौँ र यसपल्ट चाहिँ म उम्मेदवारको रूपमा मेरो नाम आएको हुनाले मात्रै देख्दा तपाईँहरूलाई त्यस्तो लागेको, तर सधैँ हामी यसरी मनाउँछौँ।
नमस्कार, जय श्री राम।
र हामी सरलाई एउटा प्रश्न राखेँ, यो जुन चाहिँ आजको यो रामनवमी यो भव्य रूपमा यो आयोजना गर्नुको के औचित्य होला सर?
कारण चाहिँ के भन्दाखेरि पहाडमा सद्भावना राख्नु, पहाडको जुन एउटा हाम्रो जुन मिठो एउटा पन छ, जुन चाहिँ पहाडमा हामी सबै जात जाति धर्म एकसाथ बस्छौँ, त्यही जात जाति धर्मलाई हामी एकसाथ बस्छौँ भन्ने जुन रामजीको एउटा भनाइ छ, रामजीको एउटा सुमार्गमा हिँड्ने हामीलाई जुन दिशानिर्देश छ, त्यसलाई पालन गर्नको निम्ति आज हामीले यो रामनवमीको पर्वलाई हामीले लिएर आएको छौँ, पस्केको छौँ। पहाडमा दार्जिलिङको हिस्ट्रीमा पहिलो पटक हामीले एउटा रामजीको मूर्तिलाई पनि पूजन गर्दैछौँ भन्ने हजुरहरूको समक्षमा राख्न चाहन्छु।
हुन्छ, यो तपाईँको अहिले जुन चाहिँ प्रतिनिधित्वमा यो एकदमै ऐतिहासिक कुरोहरू धेरैवटा भइरहेछ, यद्यपि जनताको एउटा प्रश्न छ, अहिले भोटको माहौल भएकोले गर्दाखेरि प्रजातान्त्रिक पार्टीले चाहिँ यो जुन चाहिँ कलर छ यो भगवा कलर नै ह्याक गरियो भन्ने छ, यसमा के भन्नुहुन्छ?
होइन, यसमा म के भन्न चाहन्छु भने हामी दार्जिलिङ म्युनिसिपालिटी ए पोलिटिकल हो र जुन पूजा गरिँदैछ यो हाम्रो महाकाल कमिटी र यहाँको सिद्धि जुन चाहिँ हाम्रो ग्रुप छ, एउटा भगवान्को एउटा ग्रुप छ, उनीहरूको एउटा अर्गनाइजेसनमा हामी दार्जिलिङ म्युनिसिपालिटी सँगै मिलेर गरेको हौँ। र यसमा हामीले खालि हामी एज ए पोलिटिकल गर्दैछौँ र एउटा सद्भावना, हाम्रो पहाडमा जुन प्रकारको सद्भावना छ, हामी सबै जाति एकसाथ बसेर गर्ने एउटा पर्व हो यो। र मैले अघि पनि भने रामजीले जुन चाहिँ सुमार्ग देखाएको छ, त्यो सुमार्गलाई ल्याउने एउटा हाम्रो चेष्टा हो। र सम्पूर्ण पहाडवासीलाई म भन्न चाहन्छु, पहाडमा यो प्रकारले नै हामीले सद्भावनापूर्ण सबै चाड मनाउनु पर्छ। र भोलि हाम्रो चैत दसैँ मनाउँदैछौँ, सम्पूर्णलाई चौरस्तामा आएर चैत दसैँ पनि मनाउने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
र यसरी हाम्रो नगरपालिकाबाट तपाईँले सुन्नुभयो। र सर, एउटा स्वच्छ राजनीतिक भएको हिसाबले यो अहिलेको यो जुन चाहिँ माहौललाई छ तपाईँले कसरी जनता समक्ष राख्न चाहनुहुन्छ?
अब विशेष गरी भगवा कलर भन्ने एउटा समूह एउटा जातिको होइन, भगवा कलर सम्पूर्ण हिन्दूको हो र म पनि हिन्दू हो। सम्पूर्ण हाम्रा पहाडका सम्पूर्ण जति पनि जनसाधारण छ यहाँनिर हिन्दू, मुस्लिम, सिख, इसाई सबै हामी भाइ भाइ भएर बसेका छौँ। त्यसलाई नै यहाँनिर हामीले उजागर गर्न चाहेको हौँ र भगवा कलर कसैको पनि सिङ्गल मान्छेको कलर होइन भन्ने मलाई लाग्छ।
नगर पार्षद भएकोले गर्दा तपाईँले के सन्देश राख्नुहुन्छ आफ्नो नगर वासीहरू?
सम्पूर्णलाई म यही भन्न चाहन्छु, श्रीरामले देखाएको बाटो, श्रीरामले सिकाएको सुमार्गलाई अगाडि बढाएर जाने र सम्पूर्णलाई यही आशा गर्छु पहाडमा शान्ति छाओस्, पहाडमा यसरी प्रकारले नै शान्त पहाड भएर जाओस्, शान्त माहौल रहोस् र आउँदो दिनहरूमा पनि हाम्रो व्यवसाय गर्ने, हाम्रो जति पनि हामीले यो शान्त माहौलमा पाउनु सक्ने जति पनि कुराहरू छ त्यो पाओस् र पहाड शान्ति रहोस् भन्ने नै अपेक्षा राख्दछु।
सर, हाम्रा अमृत योन्जनज्यू र उहाँलाई यो आजको यो बृहत यो जात्रा रामनवमीको हाम्रो जन समूहलाई कसरी सम्बोधन गर्नुहुन्छ?
र सबैजनालाई यहाँ थुप्रै बोलिरहने छैन, यो धर्मको विषय हो र त्यसले गर्दाखेरि सबैलाई एज अ युथ प्रेसिडेन्ट सबैलाई म शुभकामना दिन चाहन्छु।
भक्तजनहरूलाई यहाँ प्रसाद चाहिँ लिएर नै जानुहोस्। तर अहिले हाम्रो कार्यक्रम सकेको छैन, अझै हाम्रो राम भक्तहरू आउनु हुँदैछ, अझै अझै जोडिँदैछ। त्यसर्थ तपाईँहरूको प्रसाद त्यहाँनिर रेडी छ। पहिला यहाँनिर उहाँहरू आउनुहुन्छ, सबै हामी भेला हौँ। त्यहाँबाट हाम्रो मूर्तिको हाम्रो अब तपाईँको हुन्छ, त्यहाँबाट हामी प्रसादप्रति लाग्नुपर्छ। र सबैजनालाई फेरि एकचोटि मनबाट भनिदिनुहोस्, जय श्री राम, जय जय श्री राम, जय श्री राम, जय जय श्री राम।
सुख समृद्धि ऐश्वर्य स्त्री र लक्ष्मी तथा च मनोवाञ्छित फल प्राप्ति कामनाय अद्येह काश्यप गोत्रस्य विजय कुमार नाम वैश्योऽहं मम मम श्रुति स्मृति पुराण फल प्राप्ति कामनाया तथा च समस्त वनवाञ्छित फल प्राप्ति कामनाया अद्य राम जन्मोत्सवः शोभायात्रा सुसम्पन्न तथा च परिपूर्ण फल प्राप्ति कामनाया मूर्ति अनावरण कर्मणस्य प्रतिज्ञा संकल्पं महं करिष्ये। गएर भगवान रामको चरणमा सुगर छोडिदिनुहोस् ल। हरि ओम। जाग्रतो दूरमुदैति दैवं तदसुतस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं। सियावर रामचन्द्र भगवान की, पवन सुत हनुमान की, अंजनी सुत हनुमान की, सीता मैया की, लक्ष्मण भ्राता की, महाकाल धाम की, चंचल धाम की, धीर धाम की, उज्जैन धाम की, सिंह धाम की, ठाकुरबाड़ी भगवती की, महाकाली मंदिर की, रघुवीर धाम की, बुद्ध बाबा की, समस्त देवी देवता की, सद्गुरुदेव भगवान की जय। जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। हरि ओम। महामनुर्ज्योति जुखतामाजस्य बृहस्पतिर्जनतमि वरिष्ठ ददातु विश्वे देवाः शैवदेताम्। ॐ प्रतिष्ठः। ॐ आं यं रं लं सं अस्य मूर्तिः सर्वेन्द्रियाणि वाक्पादपस्थ इत्येव आगच्छन्तु सुखं चिरं तिष्ठन्तु। ॐ आं यं रं लं वं सं अस्य मूर्तिः सर्वेन्द्रियाणि वाक्पादपस्थः इत्येव आगच्छन्तु सुखं चिरं तिष्ठन्तु। ॐ आं यं रं लं वं सं हं अस्य मूर्तिः सर्वेन्द्रियाणि वाक् पाद चक्षु श्रोत्र घ्राण जिह्व मुख सर्वेन्द्रियाणि इत्यागच्छन्तु सुखं चिरं तिष्ठन्तु। हरिः ओम। महा मनुर्ज्योति जुखतामादिश्य बृहस्पतिर्जनतमिव वरिष्ठे यज्ञगुं समिमं दधातु विश्वे देवाः स इमदयताम्। ॐ प्रतिष्ठः। सबैले भन्नु ॐ प्रतिष्ठः, ॐ प्रतिष्ठः, ॐ प्रतिष्ठः। छोडिदिनुहोस्। पहिला भगवान रामलाई पहेँलो चन्दन लगाइदिनुहोस्, त्यहाँमाथिबाट अक्षता। हरि ओम। महा गन्धद्वारान् दुराधर्षान् नित्यपुष्टां करीषिणीम्। अक्षता त्यही छ सर। अक्षन्नमिवदन्तस्य हवा प्रियरोगतः अस्तकसभवान विपुरनविष्टय मतिजोजान वृन्दति। हरि सीता मातालाई। हरि ओम। गन्धद्वारान् दुराधर्षा नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपभयश्रियं। लक्ष्मण भ्रातालाई। हरि ओम। गन्धद्वारान् दुराधर्षा नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपभयश्रियं। हनुमानजीलाई। हरि ओम। गन्धद्वारान् दुराधर्षा नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपभयश्रियं। यहाँ चारवटा भोग छ। एकदन्त दयावन्त चार भुजधारी, माथे पर तिलक सोहे मूस की सवारी। माता गौरी पार्वती पिता महादेवा, अंधन को आँख देत कोढ़िनन को काया, वांझन को पुत्र देत निर्धन को माया। सुबह शाम शरण आए सफल कीजे सेवा, सर्व कार्य सिद्ध करो गणपति देवा। जय गणेश जय गणेश जय गणेश देवा। गणपति भगवान की। भय प्रकट कृपाला दीन दयाला कौसल्या हितकारी, हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। भय कृपाला दीन दयाला कौसल्या हितकारी, हर्षित महतारी मुनि मनहारी अद्भुत।
विचारी लोचन अभिरामा तनु घन श्यामा भई कृपाला दीन दयाला कौसल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। सो मम हित लागि जन अनुरागी भय प्रकट श्रीकन्ता ब्रह्माण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे भय कृपाल दीन दयाल कौसल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। मम उर सोवासी उपयः सुनिता धीरमिति धीर न रहे उपजावय ज्ञान प्रभु सुमान चरित विधि बहु कहे। भय कृपाला दीन दयाला कौसल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। माता पुनि बोली सोमति डोली तन हो तात सरो भय कृपाला दीन दयाला कौसल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। सियावर रामचंद्र भगवान की, पवन सुत हनुमान की, अंजनी सुत हनुमान की। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। रामाय रामभद्राय रामचन्द्राय वेदसे।
आजको यस रामनवमीको अवसरमा हाम्रा समस्त हाम्रो दार्जिलिङका वासीहरूलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। हाम्रो किराँत समुदायबाट पनि उहाँहरूले यसरी नै हामीलाई पनि निम्ताउनु भएको थियो यस शुभ कार्यमा र हाम्रो उपस्थिति आज हामीले दिन सक्यौँ र आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्यक्रमहरू भइरहोस् सबैको लागि।
विशेष सेवा हो वा अर्थात् हामी राईहरू चाहिँ किराँत भनेर भन्छ, जसको चाहिँ अब अलिकति फरक छ। हामी सेवा होवा भनेको चाहिँ अब ढोक, नमस्ते, बिन्ती भनेर भन्छौँ। विशेष गरेर अब यो कुरा आउँदाखेरि के हो भने अब चैते दशैंको कुरा आयो। अब यसमा किराँत हिन्दू के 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 कुरै छैन। यसमा हामी समग्रमा हामीले पहिलाबाट मान्दै आएको, हाम्रो पुर्खाले मान्दै आएको हो। हुन त अब हामी अब किराँतकै कुरो गर्दा किराँतको अलिकति हाम्रो के भन्नु त्यसलाई अलिकति फरक छ। फेरि पनि हामी हाम्रा धेरै वर्ष अगाडिबाट पुर्खाहरूले जुन अहिले हामी मान्दै चैते दसैँ त्यसलाई पछि सारेर चाहिँ हामीले पछि पारेको भन्ने कुरो छ, त्यो हाम्रो पुर्खाहरूले पनि मानेको कुरो हो। फेरि पनि हामी किराँत चाहिँ यस्तो छौँ कि राईहरू चाहिँ दसैँ हो, तर दसैँ आफ्नै तरिकाले पनि गर्छौँ। अब कुरा आउँदा के आउँछ भने दुईवटा कुरो छ नि, एउटा रातो टिका र सेतो टिका। रातो टिका हामीले कतिले लाउँदैनौँ, मान्दैन भने लाउँदैन, तर हामी सेतो टिका लाउँछौँ, अहिलेसम्म गर्दैछौँ, अझै पनि यो शताब्दीमा पनि गर्दैछौँ। र विशेष गरेर के हो भने अब यसमा अलिकति त विभाजन क्या, अब त्यसो गर्दाखेरि अब कतिले हामीलाई साम्प्रदायिक भन्छ होला, त्यो होइन। अनि अब दुईवटा कुरा, हामी कुनै पनि धर्मलाई हाम्रो किराँतले अहिले भनेको छ कुनै पनि धर्मलाई होचो अग्लो मान्दैन, सबै समान हो। हाम्रो पुर्खाले अहिलेसम्म मानेर पनि आएको छ, मान्दैछ। अहिले हामी किराँतीहरू छौँ, किराँतहरूको आफ्नो तरिकाले कल्चर गर्दैछ, तर पनि दसैँ जुन दसैँ छ नि त्यो चाहिँ अब सबैलाई समग्रमा मान्ने एउटा दसैँ हो, जुन चाड हो ठुलो, त्यो हामी पनि मान्छौँ।
जुन चाहिँ आजको हाम्रो रामनवमी छ है, दार्जिलिङमा एउटा सबै जातिहरू मिलेर बसेको तपाईँहरू महाकाल बाबामै देख्नुहुन्छ एकताको रूप, जस्तो लामा अनि बाहुन ब्राह्मणहरू बसेर पूजा अर्चना गर्छ। यो विश्वको एउटै मात्रै मन्दिर हुनसक्छ होइन। त्यसरी नै आज जुन चाहिँ रामनवमी छ यसमा पनि हाम्रो अन्य धर्मावलम्बीहरू पनि आज यो रामनवमीमा आएर यो कार्यक्रमलाई भव्य बनाइदिएको छ र उहाँहरूसित हामी दुई कुरा गर्नेछौँ। र नमस्कार।
तपाईँहरूलाई यो आज जुन चाहिँ तपाईँहरू मुस्लिम समुदायबाट हुनुहुन्छ र रामनवमीको यो जुन चाहिँ भव्य कार्यक्रममा तपाईँहरूको उपस्थितिले एउटा बेग्लै सन्देश पनि दिइरहेको छ र तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
नमस्कार, यो च्यानल हेर्नुभयो सबै महाअनुभवमा मेरो नमस्कार र सँगसँगै ह्याप्पी रामनवमी। त मलाई तपाईँको अहिले भनेको मलाई यस्तो लाग्दैन कि कोही पनि चिज जाति र धर्मलाई डिफाइन गर्छ। मलाई लाग्छ सबभन्दा ठुलो चिज त हाम्रो ह्युम्यानिटी हो, मानवता हो। त्यहाँ चाहिँ हामीले जाति र धर्म छुट्याउनु सक्दैन पनि। र आज हाम्रो यो रामनवमीको यो यस्तो प्रोसेसनमा हामीले इन्भाइट नगरेको भए पनि हामी आफै मनले पनि आइराखेको छु, because हामी दार्जिलिङमा जुन जुनी बस्दै हाम्रो बाजे बोजूहरू बस्दै आएको पहिलादेखि, उनीहरूले पनि पहिलादेखि नै हामीले यही सिकाएको कि सबै जाति र धर्म is equal. तर यो त हाम्रो सोचमा मात्रै हो कि जाति र धर्म, बस हामीहरू के हो, बस हामी सबैले मिलेर बस्नुपर्छ। यो हामीले यो एउटा यो दिन्छ, मेसेज दिन्छ आजको हामी यहाँ आएर पनि कि त्यहाँ जाति र धर्म बनेको चिज चाहिँ केही पनि छैन, बस हामीले मिलेर सबैले मायाले बसेको त्यो हामीले हाम्रो लागि ठुलो चिज मलाई त्यही लाग्छ। र आज यहाँ आएर हामीले त्यो चिज अनुभव पनि गऱ्यौँ, राम्रो लाग्यो एकदम। त्यस्तो लागेन कि हामी अर्को धर्मको छ, उता अर्को धर्मको छ, त्यस्तो चाहिँ केही पनि, मतलब हामी मिलेर आयो, मिलेर बसेर मिलेर पूजामा पनि हामीले त्यहाँ आफ्नो प्रस्तुति दियो, या प्रोसेसनमा पनि हामीले प्रस्तुति दियो। अहिले यहाँ पनि तपाईँको छेउमा पनि अब अहिले बसेर त्यो प्रस्तुति, अन्त आउनेवाला दिनमा पनि हाम्रो यस्तै हुन्छ होला यो प्रस्तुति। हाम्रो अब लाइफ टाइम हामीले हाम्रो नानी आउनुवाला हाम्रो जेनेरेसन सेम, किन it's good message. पहाडमा एउटा शान्ति बनिराखेको छ, पहाडमा एउटा यो वातावरण डेभलप भइराखेको जहाँ चाहिँ सबै जाति र धर्मको मान्छे मिलेर बसेर इक्वालिटी यो देखाइराखेको छ। Then मलाई लाग्छ यो अरूको लागि पनि एउटा राम्रो मेसेज हो कि हामी चाहिँ दार्जिलिङमा एउटा राम्रो वातावरण अहिले एकदम बनिराखेको छ। आज यो प्रोसेसनमा आएर पनि हामीले त्यही यो भन्न चाहन्छु, अरू त केही छैन त्यस्तो।
र आजको यो रामनवमीमा तपाईँले आजको यो दार्जिलिङ अथवा हिन्दू धर्मावलम्बीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नमस्कार, म इस्तियाक अली। म यही म्यासेज दिन चाहन्छु यो च्यानल मार्फत कि सबै जातिलाई रामनवमीको ठुलो ठुलो शुभकामना हो। र हामी यो यहाँ दार्जिलिङमा पुर्खा पुर्खाहरू नङमासु मिलेर बसेको हो, त्यसले गर्दा हामी आउने दिनमा पनि यस्तै मिलेर बस्नु चाहिन्छ होइन। तर आज जुन उहाँको दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकाको चेयरम्यान साहबले जुन चाहिँ अर्गनाइज गर्नुभयो एकताको सन्देश, उहाँलाई पनि पुरा धन्यवाद दिन चाहन्छु मनबाट, सबै समुदायको तर्फबाट र खास गरी मुस्लिम समुदायको तर्फबाट।
सम्पूर्णमा सेवान्ने र जय गोर्खा सबैमा। र आजको दिन धेरै नै खुसीको दिन हो र जितको पनि दिन प्रतीक मानिन्छ है। अनि राम भन्ने जुन हाम्रो भगवानको रूप हामीले भगवान मान्छौँ है, किन चाहिँ हामीले रामनवमीमा धेरै नै हामीले उहाँलाई प्रायोरिटी दिन्छौँ भन्दाखेरि चाहिँ राम यस्तो व्यक्तित्व हो जसमा उहाँले चाह्यो भने जे पनि गर्नु सक्थ्यो, तर उहाँकोमा मेन थियो कन्ट्रोलिङ पावर। जसरी अब उहाँको सीतालाई हरेर लाँदाखेरि उहाँले एकै बाणले पनि त्यो लङ्का एकै मिनटमा स्वाहा पार्थ्यो, तर उहाँले हामीलाई जो मनुष्यलाई के सिकाउनु भएको धैर्य राख्ने हो है, मेन चाहिँ प्यासन, त्यो चाहिँ धेरै राम्रो उहाँको एउटा then छ, प्रतीक छ। र आजको दिन उहाँको रामनवमीको दिनमा आज हाम्रो दार्जिलिङमा एउटा स्वच्छ वातावरणमा लडाइँ झगडा नभइकन धेरै राम्रोसँगले गोर्खा मात्र नभएर यहाँनिर अन्य मुस्लिम कम्युनिटीधरि पनि यहाँ आइदिनु भयो। योभन्दा ठुलो शान्तिको प्रतीक अरू केही होइन। र राम भगवान्को पनि यो एउटा यही नै उहाँको मेन मूल विशेषता यही थियो कि सम्पूर्णलाई समेटेर लाने र सम्पूर्णको बाँदर जस्तो एउटा प्राणीलाई उहाँले लगेर लङ्कामा एउटा एक प्रकारले विजय गर्नुभयो उहाँले होइन। त्यो चाहिँ एउटा ठुलो then हो। र मान्छे उहाँले एउटा पशुलाई लगेर यस्तो गरिरहेको छ भने हामी चाहिँ एउटा मनुष्य हो र मनुष्यले कस्तो प्रकारले चाहेर मिलेर गरौँ भने हरेक कुरो पोसिबल हुन्छ भन्ने पनि दर्शाएको मलाई लाग्छ।
यहाँलाई एकदमै धन्यवाद छ। र तपाईँको पक्षबाट दार्जिलिङवासी अथवा हिन्दू धर्मावलम्बीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो दार्जिलिङवासीमा यही म भन्न चाहन्छु, म पर्छ एउटा दार्जिलिङको एउटा छोरा भएर कि आउने दिनहरूमा पनि यसरी नै सबै प्रकारको धर्महरू मनाइयोस्, कसैको धर्मलाई केही नभनोस् र हामीले पनि आफ्नो धर्मलाई मनाएर र कुनै पनि धर्म होस्। र दार्जिलिङवासीलाई यो पनि भन्न चाहन्छु कि स्वच्छ वातावरण ल्याउनु हामीमै छ है, जो हामीले आज यहाँनिर मिसाल कायम गरेको छौँ र आउने दिनहरूमा पनि दार्जिलिङमा यस्तै शान्ति भइरहोस्, यसरी नै हरेक प्रकारको धर्मावलम्बीहरूले आफ्नो धर्म शानसँग मनाउन सकोस् भन्न चाहन्छु।
नमस्कार, म प्रकाश तिवारी, सचिव दार्जिलिङ पार्वतीय भोजपुरी युवा मञ्च। हाम्रो अध्यक्ष हुनुहुन्छ श्रीमान सञ्जय गुप्ताज्यू अनि हाम्रो मेम्बर हुनुहुन्छ विनोद गुप्ताज्यू। आज हामी दार्जिलिङ पार्वतीय भोजपुरी युवा मञ्चको तर्फबाट सम्पूर्ण पहाडवासीलाई रामनवमीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
र शुभकामना। र आज यो जुन चाहिँ चौरस्तामा यो फगुवा कलर नै रङ्गिरहेको छ होइन, रामनवमी यसरी भव्यता साथ यो सायद धेरै वर्षको अन्तरालमा यो एकदमै भव्यता साथ मनाइरहनु भएको छ र तपाईँले यो कस्तो अनुभव भइरहेछ?
यो धेरै राम्रो अनुभव भइरहेछ, हामीलाई सबै रमाइलो भइरहेछ है। हामी सबै एउटा सनातन धर्मकाहरू एकजुट भएर यहाँ हाम्रो धेरै समुदायहरू सबै हाम्रो नेपाली, बिहारी, बङ्गाली, मारवाडी सबै हामी एक सनातन धर्मका हौँ अनि सबै एकजुट भएर आज हामी भेला भएर यसरी मनाइरहेछौँ। धेरै रमाइलो लागिरहेछ।
नमस्कार, सञ्जय गुप्ता, पर्वतीय भोजपुरी युवा मञ्चको प्रेसिडेन्ट। आज रामनवमीको दिन यहाँ आज रामनवमीको हामी यहाँ उत्सव मनाइरहेको छौँ चौरस्तामा र यो एउटा अनेकतामा एकता जस्तो महसुस भइरहेको छ। विभिन्न भाषाभाषीहरू, मारवाडी, बिहारी, बङ्गाली सबैजना मिलेर एउटा भव्यताका साथमा हामीले रामनवमी मनाइरहेका छौँ र यस रामनवमीको पावन अवसरमा म पहाडको समस्त पहाडवासीलाई धेरै धेरै शुभकामना टक्राउँदैछु। धन्यवाद।
यो भोटको पनि चलपहल सुरु भइरहेछ र यो रङ कलरहरूको पनि अलिकति चर्चाहरू आइरहेको छ, यसमा तपाईँलाई कस्तो लागिरहेछ? के यो एउटा हाम्रो दार्जिलिङको सबै जातिहरू मिलेर बस्ने यो एउटा धर्मको आज एकदमै निस्वार्थ धर्मलाई मात्रै पुजिएको हो कि यसले के राजनीतिक माहौललाई पनि अलिकति तताइन्छ?
यसलाई राजनीतिको रूप दिनु राम्रो होइन, किनभने अब यो धर्म हो, यहाँ सबै धर्मकाहरू छन् होइन, सबको आफ्नो आफ्नो व्यक्तिगत विचारहरू छ। अब कसैले को राजनीति मन पराउँछ, कसैले अरू पार्टी मन पराउँछ, यसमा साह्रै टिप्पणी गर्नु चाहिँ हामीलाई मिल्दैन।
यतिखेर हामीसित तल्लो तुङसुङका कमिटी हलका कमिटीका महासचिव हुनुहुन्छ सुदर्शन भाइ र उहाँलाई पनि हामी यहाँनिर भाइसँग दुई शब्द हामी यहाँ बात गरिरहेका छौँ र भाइलाई आजको यो रामनवमी धेरै वर्ष बाद यति भव्य भएको तपाईँले पनि अनुभव गरिरहनु भएको होला र तपाईँलाई कस्तो अनुभव भइरहेछ?
र सर्वप्रथममा नै हाम्रो हिमाली च्यानल है डिसिजन परिवारलाई सम्पूर्णलाई नै म आजको यस पावन अवसर भगवान् श्री रामचन्द्र उहाँको चरण कमलमा साष्टाङ्ग दण्डवत चलाउँदै है र विशेष आज तपाईँले यसरी प्रथममा नै लाइभ कभरेज तपाईँहरूले गरिदिनु भएकोमा म प्रथमै धन्यवाद दिन चाहन्छु। र विशेष आज तुङसुङ लाई पनि है एउटा दार्जिलिङ नगरपालिकाबाट एउटा निमन्त्रणा आयो यस रामनवमी महोत्सवको है र हामी आज हर्षोल्लासको साथमा नै हामी गाउँको सबै आज यहाँ भेला भयौँ है। र मेरो लाइफको फर्स्ट टाइम हो, किनभने म योभन्दा अगाडि पनि रामनवमी हुने गर्थ्यो है, तर म कतिवटा अब व्यस्तताले गर्दाखेरि यस्तो भाग लिन सक्दिनँ थिएँ। तर आज युनिटी इन डाइभर्सिटी भनिन्छ नि एउटा है, त्यो चाहिँ दार्जिलिङले दर्शाएको जस्तो मलाई लाग्यो क्या। किनभने यो खालके जुन आज उत्सवमा हामीले हाम्रो मुस्लिम कम्युनिटीलाई पनि आज हामीले देख्यौँ है र यसले चाहिँ के बुझिन्छ भन्दाखेरि पहाडमा चेन्ज चाहिँ आएको छ है, एउटा चेन्ज जुन चाहिँ एउटा धार्मिक चेन्ज पनि आएको छ जस्तो मलाई लाग्छ है। र यो चेन्जलाई हामीले यथावत राख्दै है, तर हामीले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि हामीले युनिटी एन्ड डाइभर्सिटी हामीले भुल्नु हुँदैन र त्यस प्रतिनिधित्वलाई गर्दै आज हामी तुङसुङबाट पनि आएर यस चौरस्तामा हामी आएर एउटा राम भगवान्को यो जुन चाहिँ पूजा अर्चना पनि आज हामीले प्रथमचोटि दार्जिलिङमा अनुभव देखिरहेको छौँ। हुन त मन्दिर छ, रामको मन्दिर हाम्रो माथि महाकालमा पनि अगावै रामको मन्दिर स्थापना गरिसक्नु भएको छ है, तर पनि हामीले यसरी खुला यो चौरस्ता प्राङ्गणमा यसरी फर्स्ट टाइम हामीले राम भगवान्को है यसरी विधिवत पूजा अर्चना भएको पनि हामीले देख्यौँ। हामी एकदमै खुसी छौँ है। र यो वर्ष है हाम्रो यो 2026मा हाम्रो श्रीरामचन्द्रले हाम्रो गोर्खा सन्तानलाई है यो सुख शान्ति समृद्धिले आशिष प्रदान गरून् भनेर म यही भन्न चाहन्छु। र तपाईँहरूको च्यानललाई पनि यसरी कभरेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो एकदमै म गौरवान्वित महसुस गरिरहेको छु यति बेला यो क्षणमा। र अहिले म भर्खर नानाहरूसित पनि कुरा गर्दै थिएँ, सोचेको भन्दा पनि अलिक भव्य र सभ्य पनि भयो, सफल भयो। र त्यसको लागि हामी आज यो जुन चाहिँ पावन अवसर छ, यो उहाँ नै भगवान् श्रीरामकै आशीर्वादले नै सायद यो सफल भएको होला भनेर सम्झिरहेको छु।
र र आज मौसमले पनि साथ दिएको जस्तो छ होइन, तर पनि यो अहिलेको यो सबैलाई मैले यो प्रश्न गरिरहेको छु, यो एउटा अहिले भोटको माहौलमा पनि होइन यो यस्तो भव्य कार्यक्रम भइरहेछ र यो भोटको लागि पनि हो कि भन्ने एउटा जनताले शङ्का गरिरहेछ, यसमा तपाईँलाई भन्नु के छ?
भोट म त राजनैतिक दलको कार्यकर्ता भएको कारणले गर्दा यो यसमा यति बेला भोटको पनि अपिल हुन्छ भने त त्यसलाई त म एकदमै गलत त भन्दिनँ, तर यो हाम्रो एकदमै भोटको राजनैतिक कार्यक्रम होइन, यो हामीले पनि अर्गनाइज गरेको पनि होइन। हामीले नगरपालिका एउटा प्रशासनिक बडी भएकोले गर्दा हामीले पहल मात्रै गरेको। यो महाकाल समिति र हाम्रो गणेश आयोजक समिति जुन चाहिँ छ यो उहाँहरूले गर्नुभएको। यति बेला हामीले राजनैतिक चस्माले चाहिँ हेरिरहेको छैनौँ। यहाँ चाहिँ हामीले विशेष आज यो हामी पनि यसमा पसेको चाहिँ हाम्रो यहाँ साम्प्रदायिक एकता चाहिँ बनिरहोस्। यहाँनिर जुन चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ अब भारत एउटा है अनेकतामा एकता भएको देश हो, त्यसको एकदमै यथार्थमा ज्वलन्त उदाहरण भएको चाहिँ दार्जिलिङ हो नि त। र यो चाहिँ कहिले पनि यसमा चाहिँ अलिकति पनि आँच नआओस्, यो एकता चाहिँ बनिरहोस् भनेर आजको यो कार्यक्रममा भोट छ। यो रामनवमीकै अलिकति पछि नै भोट पर्ने गर्दो रहेछ र अस्ति हामी पनि कुरा गर्दै थियौँ, तर यो हाम्रो भोटको चाहिँ होइन, किनभने आज यहाँ कुन कुन पार्टीको छ हामीलाई थाहा छैन, तर यहाँ यति छ दार्जिलिङवासी छ, हाम्रो मुस्लिम दाजुभाइहरूले देख्नुभयो, उहाँहरू यहाँ हाम्रो शोभायात्रामा नआए तापनि उहाँहरू माथि बसेर फुल बर्सिँदै पर्सिँदै हुनुहुन्थ्यो। यसको मतलब उहाँहरूले पनि यो शोभायात्रालाई, यो अवसरलाई, यो कार्यक्रमलाई उहाँहरूले पनि साथ दिइरहनु भएको थियो। उहाँले पनि हाम्रो यो भारतवर्षको एकतालाई झल्काइरहनु भएको थियो र यो हाम्रो राजनीतिक कार्यक्रम चाहिँ कतै होइन।
र यो दार्जिलिङवासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
दार्जिलिङवासीलाई यही भन्छु हामी, जुन चाहिँ एउटा फुलको माला छ है, भिन्दा भिन्दै जात गोष्ठी समुदाय धर्म बसेको, यो सधैँ कायम रहोस् है। हाम्रो यो एकता जुन चाहिँ छ यो सधैँ यस्तै बसिरहोस् र भारतभित्र नै एउटा छुट्टै भारत, सुन्दर भारत जुन चाहिँ छ दार्जिलिङमा, यो चाहिँ सधैँ हाम्रो कायम रहोस्। राजनैतिक दल आउँछ जान्छ, हामी पनि बुढाबुढी भएर जान्छौँ, पार्टी गर्नु नसक्ने पनि हुन्छौँ, तर दार्जिलिङ सहर त बसिरहन्छ नि त। यो प्रथालाई, यो एकतालाई चाहिँ हामीले कायम राख्नु चाहिँ हाम्रो जिम्मेवारी हो।